गएको थियौँ है। अरू चाहिँ मैले मजाले बुटमा बसेर एकछिन 2 मिनट भन न हेर्नु। सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे साथीहरू सबैलाई welcome छ मेरो भ्लगमा। र साथसाथै म चाहिँ खाना बनाउँदै भ्लग स्टार्ट गरेको। कस्तो लाग्यो अब म यस्तो कुकिङ सिक्दैछु कि परेन त नि, खाना बनाउँदा पनि बनाउनु पर्यो, बनाउनु पर्यो। मैले चाहिँ आलु र मसरुम बनाउन लागेको छु तरकारी। के गर्नु साथीहरू, सधैँ खाना बनाउनु पनि वाक्क लाग्छ हो म त साथीहरू। सधैँ एक्लै भएपछि, एक्लै भन्नाले पनि दिपेशले बनाउनु मैले मात्रै हो, त्यही भएर पनि प्याक लाग्छ क्या साथीहरू, प्याक। ल म चाहिँ मसरुमहरू सेकेको। गाइस, म र मोटी चाहिँ अनलाइन सपिङ गर्न जाँदैछौँ। यता हेर न मलाई एकछिन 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 2 मिनट भन न हेर्नु। सो गाइस, हामी चाहिँ हिँड्दैछौँ। किन हिँडेको अनि मेरो पहिलादेखि हेर्नु न मलाई यहाँ घाँटीमा सल, मेरो सल दम्पत हाल्नु। के भनिस्? गाइस, म र मोटी चाहिँ यहाँ डुल्न गएर भन्नाले पनि आरु चोर्न गएको थियौँ है। आरु चाहिँ मैले मजाले बुटमा बसेर खाएँ र यिनलाई चाहिँ बिरामी बिरामी भएको छ। यिनलाई चाहिँ मैले एम्बुलेन्स बोलाइछु, त्यहाँ एम्बुलेन्स हो कि होइन। अनि त्यहाँपछि यो किन लगाएको दुईवटा तिनवटा भन्ने सोच्नु भएछ होला फेरि। अनि घाँटी डढ्छ।
घाँटी डढ्छ भनेर।
अब त्यसै त थोप्रा देखिन्न साथीहरू, दिपेश दिनेशले थोप्रै देखेन तेरो भनेर लाइट बाल्छन्। त्यही भएर यस्तो स्किन
खै देखिन्छ त्यति साह्रो पनि छैन हौ।
केयर गरौँ भनेर है साथीहरू, के गर्ने जिन्दगी यस्तै छ। त्यही भएर तेरा बाउ साथीहरू तिनीहरूले के एक दुई शब्द भन्छु भने त्यही भएर मैले तिनीहरूलाई तेरा बाउ भने। अब मोटीले मलाई तेरा बाउ भनेको मैले हस्तबहादुर भनिदिन्थेँ। हिजो भनेको सुन्यौ कि सुनिनौ?
सुनेको थिएँ।
के भन्यौ? मन मनमा राम्रो भन्यौ।
राम्रो भने। Thanks भनिदिएको तिमीले।
अनि साथीहरू अहिले चाहिँ हामी अफ्रिका छौँ। आमा अफ्रिकाको घाम हुन त साथीहरू यत्रो ठुल्ठुलो घर हामी अफ्रिकामा फेरि। अनि एकदमै तिमीलाई कस्तो फिल भइरहेको छ अफ्रिका आउँदा?
यस्तै घाम घाम।
अफ्रिकनहरूले फेरि हेरेर हामीलाई सत्यानाश के साथीहरू। अब हामी सेता छौँ, उनीहरू काला छन्। अब सेता अब केही पनि देख्दैन नि त अफ्रिकनमा, त्यही देखेको त आकाश हो। त्यही भएर चाहिँ अफ्रिकनहरूले हेरेको हेरे नि केही भन, किनभने अब चिने होइन नि त हामीलाई। हामी भनेको फेरि यस्तो हो त नि, के भनिराख्ने साथीहरू।
नयाँ प्लानेटबाट आएको मान्छे।
अनि
बुझेनौ तिमीले?
त्यही चलिरहेको छ साथीहरू, के गर्ने होइन। हामी नेपालमा छौँ क्या हो, म नेपालमा भए जस्तो फिल भयो क्या। यस्तो हावा लाउँदो रहेछ नि त, अफ्रिकनमा हावा लाउँछ र?
ए थाहा भएन त, गएर आएको मान्छेलाई थाहा।
गाइदिनु भर्खर अफ्रिकन छौँ भनेको होइन। अनि त्यही नै हो साथीहरू, अब चाहिँ हामी त यहीँ नेपालमै छौँ, फेरि अफ्रिकन गइछन् फलानाको छोरी भन्लाउ। हामी अफ्रिकन जान्दैनौँ, किनभने हामी नेपालमै बसेर बेरोजगार भन्न चाहन्छौँ, रोजगार चाहिँ भन्न चाहँदैन।
ए
रोजगार बनाउँला नि, अब पढ्दै त छौँ भर्खर भर्खर, अब अहिले त बेरोजगार नै छौँ। रोजगार बनेर यत्रो यत्रो घर बनाउँला के कस्तो त्यस्तै हो।
अँ त्यस्तै हो। यत्रो होइन कि यत्रो भयो नि।
यत्रो यही त देखाइरहेको छु मैले भ्लगमा। आमा मामा साथीहरू, म त यस्तो गरेर हेर्न पर्दो रहेछ, यता हेर
यसरी हेर्नु
यसरी। गाइस, म चाहिँ क्लास गएर पनि उता घरबाट आएर क्लास गएर फेरि सपना यहाँ यो हस्पिटल आउनु थियो। यसलाई के भइरहेको छ थाहा भएन मलाई, त्यही भएर चाहिँ यसलाई हस्पिटल लिएर आएको साथीहरू। यसको हातमा सुई लाउन पऱ्यो अरे। के भन्छ, हामी चट्ट खान आएको है।
जे पाइदियो भन्छ। कहाँ मिलाउनु पर्यो त?
कस्तो राम्रो भइसक्यो नि साथीहरू, म चाहिँ जेलस भएँ हेरेको। चटपट खान आएको साथीहरू, त्यही नै हो। अब चाहिँ 4 बज्न लाग्यो। भाइहरूलाई पनि हामी ठ्याक्क म पनि घरमा पुग्ने, भाइहरू पनि आउने हुन्छ होला सायद।
तिन बज्न लाग्यो बल्ल।
हो, छिटाइ चाहिँ छिटाइ छ भन्थ्यो नि त दिपेश दिनेशले, त्यही भएर पनि हो साथीहरू। मोबाइलमा चार्ज पनि छैन, मैले छोटो छोटो क्लिप्सहरू मात्रै बनाइराखेको छु, त्यही नै हो ठुलो कुरो। बाई।
गाइसहरू चाहिँ यहाँ फेरि चटपट खाइदिउँ, फेरि नै चटपट खान आयौँ। गाँडा र चटपटले पुगेन अरे, त्यही भएर चाहिँ गाँडा जस्तै चटपट खान मन लाग्यो अरे साथीहरू। त्यही भएर चाहिँ हामी म ठुलो मम्मीले चाहिँ यहाँ ठुलो मम्मीको अफिसमा यसो मिटिङ थियो साथीहरू, त्यही भएर त्यो मिटिङ भ्याएर चाहिँ म र सपना चाहिँ बाहिर वेटिङमा थियौँ ठुलो मम्मीको। ठुलो मम्मीले अब त्यो मिटिङ सिटिङ सबै भ्याउनु भयो। अनि त्यहाँपछि हामी चाहिँ ठुलो मम्मीलाई भोक लाग्यो अरे, अनि हामी चाहिँ यहाँ सबै चटपट
होइन, हामीलाई भोक लाग्यो अनि चाहिँ एटिएमलाई लिएर आएँ, किनकि अघि एटिएम थिएन, त्यही भएर एटिएम लिएर आयौँ। अब खाना।
अनि त्यहाँपछि हामीले यहाँ अर्डर गऱ्यौँ। एटिएम चाहिँ यता हुनुहुन्छ। अब के के खान मन लाग्छ, अब एटिएमले अर्डर गर भन्नुभएछ। अब हामीले अर्डर गरेर खान्छौँ र हजुरहरूसँग भेट्छौँ। हाम्रो खानेकुरा आइसक्यो। हाम्रो चटपटे पनि आइसकेको छ र गाँडा दिदीले चाख्दैछिन्। यसको चाहिँ आना खाजा र मेरो र ठुलो मम्मीको चाहिँ आयो र अब हामी स्वादले खान्छौँ र भेट्छौँ है साथीहरू। यसले स्वादले खाइरहेको चाहिँ, अब म पनि स्वादले खान्छु एकछिन। यता हेर्नु न, खुर्सानी कत्रो काटेर हाल्दैछु। गाइस म चाहिँ घरमा आएर पनि सपना पनि घरमा गएर म पनि घरमा आएँ साथीहरू। र निन्द्रा लागेको एकछिन सुतेर पल्टेर फेरि उठेको छु साथीहरू। अब चाहिँ एकछिनमा क्लास पनि जान पर्ने हुन्छ, त्यसैले चाहिँ म नत्र म सुत्दिन्थेँ साथीहरू, नत्र चाहिँ म सुत्दिन्थेँ साथीहरू। र हामी म के अरे उता भाउजू चाहिँ उता के कता जानुपर्ने थियो, के कामले चाहिँ उता जानुभयो र मोटी पनि गइन्। अनि म चाहिँ घरमा आएँ साथीहरू। र अनि त्यही नै हो साथीहरू, म घरमा आएर यत्तिकै बसिरहेँ र मलाई एउटा कस्तो उस भइरहेछ र त्यही नै हो। र एउटा कुरा भन्न गएको छु आज। अब होइन साथीहरू, अब होइन हाम्रो घरमा चाहिँ एउटा ठुलो ट्याङ्की छ, त्यो ट्याङ्कीमा पानी पनि आइरहेछ तर धारामा आएन। यत्रो ट्याङ्की तर आएन के साथीहरू धारामा। म के गरौँ के साथीहरू, के भने नि साथीहरू, हामी अब म आकृति भाउजू, नितु भाउजू, मोटी एकदमै हामी धेरै मिलेर हिँडेको देखेर चाहिँ मान्छेहरूले धेरै नै कुरा काट्ने गरेरहेछन्। अब यसरी कुरा लाउने, अब यताको कुरा उता, उताको कुरा यता, त्यस्तो कुरा लाउने गरेरहेछन् साथीहरू। म चाहिँ त्यो मान्छे चाहिँ एकदमै मन पर्दैन है साथीहरू, किनभने नि जे कुरा हो त्यो अगाडि आएर भन्न सक्नुपर्छ, हेर केटी हो। अनि त्यो चाहिँ अब यो चाहिँ केटीहरूको लागि नै भनिदिएको, अब होइन पछि गएर छोरी मान्छे हो, अब यताको कुरा उता, उताको कुरा यता गऱ्यो भने कति दुःख पाइन्छ हजुरहरूलाई पनि थाहा होला। अनि त्यहाँपछि त्यही भएर चाहिँ अब त्यसरी कुरा उस गर्ने, उताको कुरा यता, यताको कुरा उता गर्ने बानीहरू चाहिँ छोडौँ साथीहरू एक त। र धेरै कुराहरू पनि भनेरहेछन् त्यो मान्छेले पनि मलाई, यस्तो गरी प्रीतिले यस्तोसँग बोल्न दि, मम्मीसँग बोल्न दि, प्लिज साथीहरू त्यो चाहिँ नभनौँ होला। मैले कहिले हिँड्छु, अब म सबैसँग हिँड्छु, अब किन मान्छेसँग नराम्रो उसहरू राखेर किन नराम्रो भइराख्ने, पछि मरेर जाने आफू मात्रै हो, अरू जाने होइनन्, हामीसँग मिलेको शत्रु पनि जाने होइनन्, त्यही भएर किन अरूसँग नराम्रो भइराख्ने भने म सबैसँग खुसी भएर ह्याप्पी भएर हिँड्छु। तर पनि म मोटी अनि आकृति भाउजू अनि त्यहाँपछि नितु भाउजू हामी मिल्छौँ नि त साथीहरू एकदमै। अनि त्यहाँपछि एकदमै त्यो देखेर डाहा भइछन् मान्छेहरूलाई, त्यहाँपछि एकदम धेरै कुरा काट्नलाई। त्यही भएर चाहिँ प्लिज अब यति धेरै कुरा चाहिँ नकाटिदिनु होला होइन, तिम्रा पनि साथी होलान् र हामीले पनि त्यति माथि कुरा त होइन हामीले वास्ता नै गर्दैन क्या साथीहरू। म के गर्छु भने मेरो जति नै जेसुकै भन्नुहोस् कि नराम्रो जतिसुकै नै भन्नुहोस्, मेरो अगाडि आएर भन्नुहोस् कि पछाडि पछाडि कुरा काट्ने मान्छे मलाई मनै पर्दैन साथीहरू। मैले पनि भनिदिन्छु अँ के यो त यस्तो यस्तो, म त भनिदिन्छु साथीहरू, म त अगाडि नै भनिदिन्छु बरु मजाले फोनमै फोन गरेर नि, तर त्यति माथि उस चाहिँ नगरौँ साथीहरू। त्यही भएर पनि हामी बेलुका बेलुका पनि त्यस्तै त्यस्तै कुराहरूले उस भइरहेको थियो, त्यही नै हो र त्यही हो, अरू त खासै छैन। यो कुरा काट्ने बानी चाहिँ छोडौँ। मेरो मनमा मलाई भने के हो जस्तो भएछ नि, तिमीलाई भनेको तपाईँलाई भनेको, मैले तिमी भन्दिनँ, त्यही हो। मलाई एकदमै मन दुख्यो साथीहरू होइन, मैले एकदमै धेरै भन्नाले पनि अब जता मान्छेको नाम चाहिँ तोकिनँ साथीहरू, म चाहिँ त्यो अर्को होइन ओभरै भयो भने चाहिँ म त नाम पनि रिभिल गरिदिन्छु, बुझ्यौ नि, बुझ्नुभयो नि। अनि त्यहाँपछि त्यही नै हो गाइजहरू, किनभने नो प्रब्लम।
मलाई केही मतलब छैन कि अरूले जे भने पनि, जसोसुकै भने पनि, तर पनि अब हामी साथी साथीमा मिलेर हेरेको, मिलेर हिँड्दा हाम्रो डाहा गरेर साथीहरू त्यो रिलेसनसिप बिगारिदिने कोसिस चाहिँ गर्दैन गर। हामी जति रिलेसनसिप तिमीहरूले बिगार्दै त्यति नै हाम्रो माया बढी हुन्छ। हामी अब नन्द भाउजू के अरे साथी सबै हौँ हामी, त्यही भएर पनि अब होइन तिनीहरू अब हिजो आएको मान्छेले आज हाम्रो कुरा उस गरिदिन्छु, बिगार्छु, यिनीहरूको रिलेसनसिप भत्याङ भुतुङ बनाइदिन्छु, क्रेजी टिमलाई नै बिगारिदिन्छु। साथीहरू साँच्चै भन्दा कि क्रेजी टिमको नै कुरा उता र यता गरिदिनु, त्यस्तो मान्छे नि भेट्यौँ क्या हामीले। त्यही भएर चाहिँ त्यस्तो चाहिँ नहुनु होला र त्यही हो। त्यही पनि तिमीहरूले कुरा काटेर हामीलाई केही हुने होइन साथीहरू। म त आज नै भनेको यसरी कुरा काट्यो भनेर, न त मलाई मतलबै हुन्थेन, ओभरै भएर नत्र मैले यहाँ अँ त नि नो प्रब्लम भनिदिँदै हिँड्थेँ, तर मलाई आज लास्टै नै भएर मैले भनेको। त्यही पनि काटा काट मैले भन्थेँ नि त हिजो नोटमा, तिमी कुरा काटेर मोटाउँछौ, म खाना खाएर मोटाउँछु। त्यही भएर तिमीहरूको वेस्ट टाइम मात्र वेस्ट हुने कि कुरा काटेर। हामी अगाडि बढिरहेको छौँ, तिमीहरू पछाडि पछाडि कुरा काटेर बस्छ ल। हामी भविष्य सोचेर बस्छौँ, तिमीहरू अरू कसको कुरा काट्ने होला भनेर सोच्छ। म चाहिँ म के गर्ने होला भविष्यमा भनेर सोच्छु। त्यही हो गाइस, मेरो घरको भाँडा मैले यस्तो टल्काएर माझ्छु, आँखा टल्क्यो होला है तपाईँहरूको त। र मैले सर्लक्क सफा गरेर गाइस म चाहिँ क्लासबाट आइसकेँ। क्लासबाट आएर छिटो एकदमै भोक लाग्यो। मैले बिहान खाना पनि खाएको थिइनँ, एक चम्चा खान्छु नि गफ गर्छु, एकदमै भोक लाग्यो। खाना पनि खाएको थिइनँ, त्यही भएर चाहिँ मलाई एकदमै भोक लाग्यो। अनि त्यहाँपछि खाएर बल्ल काम गर्छु भनेर सोचेँ आएर लुगा फुकालेर मुख धोएर अनि यता मिलाएर अनि फ्यान लाएर आनन्दले बसिरहेको छु हो साथीहरू। म एकदमै भोक लाग्यो, यति धेरै भोक त मलाई लाइफमा पनि लाग्यो, लाउन त भए पनि। त्यही हो गाइस, अब म खाना खान्छु अनि हजुरहरूसँग भेट्छु म। गाइस म चाहिँ खाएर पनि अलमोस्ट भएर बसिसकेको छु। र यहाँ चाहिँ मैले बिस्तारै बसेर यति धेरै त खाइनँ, पेटै प्रेग्नेन्ट जस्तो भयो साथीहरू मेरो। अनि अब चाहिँ म फेरि दिपेश दिनेशले मलाई के खाजा बनाएर राख्थ्यो भनिन्छन् भने साथीहरू, ए यो झन् सानो मलाई पुरी बनाएर राख्यो भनिन्छन्, त्यही भएर म अब पुरी बनाउन जाँदैछु साथीहरू। यो चाहिँ मैले त्यति गरेर अस्ति यो एकदमै मन पर्छ मलाई है। लास्टमा गर्दा यहाँ हाम्रो ऱ्याकभित्र चाहिँ हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ अन्डाको फेरि किरेट छ कि यहाँ चाहिँ यो किरेटलाई चाहिँ अनि यहाँ फेरि तोरीको धन्नै भइसक्यो गर्ने गाइजहरू। ल सम्पत्तिको लाख लाख सुक्रिया। के के भन्छ नि साथी, गर्मी त लास्टै नै भयो। र म हात धोएर मुख धोएर आएँ थिएँ, त्यही भएर मैले यसरी चाहिँ हात धोएँ, किन मैले धोइदिएँ नि त फर्स्टमा। फेरि कस्तो हिँडिरहेछ होइन, मैले पनि भन्छु अरूहरूलाई भन्न त यसरी मुछिरहेको छु, मुस्छु पनि, किनभने मेरो शत्रुको रिसहरू हुन्छ नि साथीहरू। मैले चाहिँ अरू तिनीहरू शत्रुहरूलाई के रिस पोखिराख्ने, आफ्नो अब यो पिठोलाई बिचरा दुख्छ कि दुख्दैन तर थाहा होइन, तर म यसलाई मेरो शत्रुहरूलाई म यसरी मुछ्न चाहेँ, यसरी मुछ्न चाहेँ। साथीहरू मलाई यस्तो त मनै पर्दैन कि यसरी हातमा लागेको चाहिँ। यतिको कति होला र साथीहरू, खै मैले छाटकाट ल्याइनँ। खान्छन् कि फेरि मेरो भाइहरूले त खतरा खाइदिन्छन् हो साथीहरू, तपाईँहरू जस्तो लट्टर पट्टर छैन मेरा भाइहरू, बुझ्नुभयो नि। त्यही भएर आजैबाट मेरो भाइहरूलाई हेप्न छोडिदियो। फेरि पिटा खान आउने केटाकेटी हो मेरो भाइहरू, पिटाइ खान आउँछ। पिटाइ खायो भने तिमीहरूको जिन्दगी लाइफमा पनि नखाएको पिटाइ खान्छौ क्या फेरि। अब चाहिँ यस्तो गर्ने अनि मजाले फेरि क्यामेरामा पनि देखिन नै सक्छ, देखिन नि सक्दैन, गाह्रो छ हौ भ्लगर गर्न पनि। किन हेरेको र अर्काको छोरीलाई, इडियट लड्का लड्की। हृदयभरि साँचेर राखौँला हाम्रो पिरती यो भन्छन् क्या फेरि भर्खरका लभ परेका केटाकेटीले रे क्या। अझै सबैले भन्न पाइयो। आमा मैले त धेरै हालेँ नि त साथीहरू, फेरि पिठो त मैले होइन, मलाई झ्याउ लाग्छ कि रोटी हाल्नै झ्याउ लाग्छ। भाइ दुइटाले फेरि खाजाै मन पराउँछन् अनि बिचराहरू फेरि मेरो भाइ दुइटालाई मन परेको चिजहरू छ मैले। So guys so guys so guys so guys so guys भन् छक्क पऱ्यो, कति बेइज्जती केटी भन्ने प्लिज भन्नुहोस् त। मेरो पिठो चाहिँ मैले मिस्रेँ है। अनि त्यहाँपछि मलाई नाच्न मन लाग्यो, म नाच्छु, कसैको बाउको केही लाग्यो लागेन। जता छ शिला शिला। यस्तो जोक पनि गर्नुपर्छ साथीहरू, तपाईँले मलाई देख्दा चाहिँ यो अर्धा पागल रहेछ भने सोच्नुभएछ होला। सो गाइज आजको भ्लग चाहिँ मैले यहाँ इन गर्न चाहेँ। किन इन गर्न चाहेँ भने आज चाहिँ मेरो टेम्पर आएको छ। त्यही नै हो साथीहरू, मैले चाहिँ खासै यो भ्लग चाहिँ के को लागि बनाउँछु भने त्यही अब कुराहरू धेरै अब हेर छोरी मान्छे भएर धेरै कुरा उठे पनि हुनुहुन्न र धेरै कुराहरू उताको कुरा यता, यताको कुरा उता गरेर हाम्रो सम्बन्धहरू बिगार्न नखोज। जति तिमीहरूले त्यस्तो कुराहरू गर्छौ त्यति नै हामी अगाडि बढ्छौँ। अब तिमीहरू कुरा काटेर पछाडि नै हुनेछौ र हामी तिमीहरूले जति कुरा काटे पनि हामी त्यो कुराहरूलाई छोडेर हामी अगाडि हुनेछौँ। त्यही नै हो। त्यही भएर चाहिँ होइन एकदमै मन दुखिराखेको थियो साथीहरू, अब किन त्यसरी उताको कुरा यता, यताको कुरा उता, I don't like के साथीहरू, मलाई त्यो मनै परेन। मैले जे हो त्यो नै प्याच्च अहिले यस्तो प्याच्च भनिदिने हो, अगाडि नै भनिदिने, त्यो पछाडि पछाडि यस्तो ऊ त्यो त यस्तो छ, त्यो त उस्तो छ, त्यो भन्ने बानी चाहिँ छैन। आफूसँग चाहिँ एकदमै मन मिलिछ भने चाहिँ यस्तो भयो नि त अहिले यस्तो माग्यो, त्यो चाहिँ म भनिदिन्छु, साँच्चैको भनिदिन्छु। जे हो त्यही नै आफ्नो हेबिटहरू जे हो त्यही नै देखाउँछु साथीहरू, जे हो त्यही। त्यही भएर पनि अब त्यसरी कुरा काट्ने यताको यता पनि ठिक्क, उता यता पनि ल पक्कै उता पनि ल पक्कै नहुनु के साथी केटीहरू। अनि सिरियसली क्या फेरि त्यही नै हो साथीहरू, त्यस्तो चाहिँ नहुँ। र हाम्रो अब क्रेजी टिम पहिला जस्तो थियो त्यस्तै नै हुनेछ। कहिले जस्तो बाधाहरू आए पनि हामी त्यो बाधाहरूलाई मेटाएर हामी अगाडि बढ्नेछौँ। त्यो चाहिँ हाम्रो फिक्स नै हो साथीहरू। जो जति आए पनि हामी अरूको कुरा नसुनी हामी अगाडि बढिरहेको छौँ र बढ्ने नै छौँ झन् यो शत्रुहरूलाई देखाउनको लागि। त्यही नै हो आजको भ्लग चाहिँ के कस्तो लाग्यो। Thanks watching my vlog र लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिसक्नु भयो भने पुरा।